नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म दीक्षा राई।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पोखरा विमानस्थलको ठेक्का प्रक्रियामै भ्रष्टाचार भएको संसदीय उपसमितिको निष्कर्ष। 2 अर्ब बढी तत्काल असुल गर्न सिफारिस। 17 अर्ब अवैध कारोबार गर्ने 21 जना पक्राउ।
आवासीय चिकित्सकलाई वृद्धि गरिएको निर्वाह भत्ता दिन चिकित्सा शिक्षा आयोगको निर्देशन। शिक्षक आन्दोलनमा पुगेका माधव र झलनाथ विरुद्ध नाराबाजी, सहकारी पीडितको अर्धनग्न प्रदर्शन।
आगामी बजेटमा सार्वजनिक खर्चको प्रभावकारितालाई जोड दिन निजी क्षेत्रको सुझाव। अर्थतन्त्र चलायमान बनाउन चालु पुँजी निर्देशिका स्थगित गर्न आग्रह।
युक्रेनसँग युद्ध सुरु भएको 3 वर्षपछि 3 दिनका लागि युद्ध विराम गर्ने पुटिनको घोषणा। युक्रेनको प्रतिक्रिया आउन बाँकी, पूर्ण युद्ध विराम गर्ने अमेरिकाको प्रयास जारी।
र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै दुवै टोली अङ्क तालिका सुधारको प्रयासमा रहने।
अब समाचार विस्तारमा। सहकारी पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा आज अर्धनग्न प्रदर्शन गरेका छन्। आफूहरूको आन्दोलन रहर नभई बाध्यता हो, हाम्रो धैर्यलाई कमजोरी नठान लगायतका नारा लेखेका प्लेकार्ड बोकेर उनीहरूले अर्धनग्न प्रदर्शन गरेका हुन्। सहकारी संस्थाको रकम अपचलनबाट पीडित बचतकर्ता महिनौंदेखि सडक आन्दोलनमा छन्। पीडितहरूले सञ्चालकको सम्पत्ति जफत गरेर भए पनि आफ्नो बचत रकम फिर्ता लिन माग गर्दै आएका छन्। 27 दिनदेखि जारी शिक्षकहरूको आन्दोलनले सुरक्षित अवतरण गर्ने भन्दा पनि झन उग्र हुँदै जाने संकेत गरेको छ। शिक्षकहरूले सडकबाट दबाव बढाउँदै गर्दा प्रहरी दमन हुन थालेपछि यो विषय सदनमा समेत प्रवेश गरेको छ, जसमा सत्ता पक्षकै नेताहरूले समेत सरकारको आलोचना गर्न थालेका छन्। एक रिपोर्ट।
4 सातादेखि प्रदर्शन गरिरहेका शिक्षकहरूको आन्दोलनले बिस्तारै राजनीतिक रूप लिन थालेपछि सरकार दबावमा परेको छ। शिक्षकहरूको हक हितमा विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित सुरु भएको आन्दोलनमा राजनीतिक गन्ध मिसिएसँगै सरकारको विरोध उत्कर्षमा पुगेको हो। शिक्षकहरूले 27 दिनदेखि निरन्तर सडकबाट दिइरहेको दबावलाई अनदेखा गरेको सरकार अहिले सदनमा पनि सत्ता र प्रतिपक्ष दुवैको निशानामा परेको छ। सडकदेखि सदनसम्म दुई तिहाईको सरकार आलोचनाको शिकार भन्दा त्यसको चौतर्फी दबावमा पर्न थालेको हो। शिक्षकको आन्दोलनमा राजनीतिक दलका नेताहरू समेत उपस्थित भएर ऐक्यबद्धता जनाइरहेका छन्। यद्यपि शिक्षकहरूले आफूहरूको आन्दोलनमा सहभागी नहुन भने पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सो पार्टीका सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरू ऐक्यबद्धता जनाउन आन्दोलनमा पुगेका हुन्। आफूहरूको विषय संसदमा बोल्न शिक्षकहरूले आग्रह गरेपछि उनीहरूले प्रदर्शनस्थल छोडे पनि आन्दोलनमा पार्टीको ऐक्यबद्धता रहेको एकीकृत समाजवादीले जनाएको छ।
झन्डै एक महिना पुगिसकेको आन्दोलनको मागलाई पनि नसुनिकन जसरी तानाशाही दमन चक्रमा उत्रिन खोजिरहेको छ सरकार, यसको हामी घनघोर भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ। र शिक्षकहरू भनेको यो देशका बाल बालिकाहरूलाई शिक्षित गर्ने गुरुहरू, गुरुआमाहरू हो। उहाँहरूका मागलाई पहिलो प्राथमिकता साथ यो सरकारले पुरा गर्नुपर्छ।
25 दिनसम्म नाचगान, कविता जस्ता कलात्मक र रचनात्मक शैलीमा सरकारलाई झकझकाइरहेका शिक्षकहरूको आन्दोलनको 26औं दिन भने झडपकै अवस्था बन्यो। आन्दोलनरत शिक्षकले निषेधित क्षेत्र तोड्न खोजेपछि आइतबारको प्रदर्शनमा प्रहरी दमन भएको हो। शिक्षकमाथि सरकारले प्रहरी बल प्रयोग गर्दा आन्दोलन थप पेचिलो बन्न पुगेको छ, जसको प्रभाव सदनमा समेत देखिएको छ। शिक्षकहरूप्रति सरकारले देखाएको रवैयालाई लिएर प्रतिपक्षीहरूले सोमबारको सदन तताएका छन्। शिक्षकका माग सम्बोधनका लागि विपक्षी दलहरूले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव लगेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले लगेको प्रस्तावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियार, नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले पनि समर्थन जनाएका छन्।
त्यस्तै आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाह र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको पनि समर्थन छ। शिक्षकमाथि दमन भएको भन्दै विरोध गरेकी राप्रपाकी सांसद रोशन कार्कीले शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउन माग राखिन्। सदन र सडकबाट सरकार आलोचित बनिरहँदा शिक्षकहरूको आन्दोलन सरकारका लागि टाउको दुखाइ बनेको छ।
शिक्षकहरू आफ्नो पेसागत माग लिएर आन्दोलनरत रहेका छन्। शिक्षकहरूको विगत सरकारसँग भएका तीनवटा सम्झौताहरू कार्यान्वयन गर्ने, जिम्मेवारीपूर्वक संवाद गर्ने जिम्मेवारीलाई छोडेर सरकारले दमनको भाषा बोलिराखेको छ। हिजो मात्रै शिक्षकहरूमाथि निर्मम दमन भएको छ। त्यो दमनको घोर भर्सना गर्दछु, विरोध गर्दछु।
शिक्षकहरूको आन्दोलनलाई लिएर प्रतिपक्षी मात्रै रुष्ट बनेका छैनन्, सत्तापक्षकै नेताहरू पनि सरकारको आलोचनामा उत्रिएका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेकी सांसद प्रतीक्षा तिवारीले एसईई परीक्षाको उत्तर पुस्तिका जाँच हुन नसकेको, कक्षा 12 को परीक्षा सरेको र विद्यालयमा समेत पठन पाठन प्रभावित हुँदा विद्यार्थीमा परेको मनोवैज्ञानिक असरको जिम्मा कसले लिने भन्दै सरकारसँग प्रश्न गरेकी छन्। त्यस्तै एमाले सांसद सूर्य थापाले पनि शिक्षकप्रति सरकारले गरेको व्यवहार उचित नभएको भन्दै शिक्षा मन्त्रीको जवाफ माग गरेका छन्। थापाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षा विधेयकबारे संसद र देशलाई जवाफ दिनुपर्ने बताएका छन्।
अहिले हामी शिक्षा विधेयकलाई टुङ्ग्याउने, यो संसदको यो बैठकबाट टुङ्ग्याउने, यो अधिवेशनबाट टुङ्ग्याउने प्रक्रियामा छौँ। सिङ्गो संसद त्यसप्रति गम्भीर छ भन्ने अनुभूति सिङ्गो देशले गर्ने गरी यो संसदमा शिक्षा मन्त्रीज्यूले पनि त्यस ढङ्गले विषयवस्तु राख्नुपर्छ।
यसको म।
उहाँले यो संसद र यो संसद मार्फत सिङ्गो देशलाई जानकारी गराउनुपर्छ।
शिक्षक र प्रतिपक्षको सामना गरिरहेको सरकारमाथि सत्तारूढ नेताहरूले समेत दबाब बढाएका छन्। नयाँ शैक्षिक सत्र सुरु भइसक्दा पनि सामुदायिक विद्यालयमा अझै पढाइ नहुँदा अभिभावक र विद्यार्थीको दबाब पनि सरकारलाई छँदैछ। शिक्षक हुँदै अभिभावक, विद्यार्थी र सत्ता र प्रतिपक्षी सबैको चेपुमा परेको सरकार चारैतिरबाट घेरिएको छ। शिक्षकहरू सडक आन्दोलनमा होमिएको महिना दिन पुग्नै लाग्दा सामुदायिक विद्यालयको पठनपाठन ठप्प हुनुका साथै लथालिङ्ग अवस्थामा पुगेको छ। लामो समयदेखि सडकमा रहेका शिक्षकको माग सम्बोधन गर्न हिचकिचाइरहेको सरकार स्वयं चौतर्फी दबावमा परिरहेको छ। तर पनि विद्यालय शिक्षा विधेयक अगाडि बढाउने प्रक्रियामा सरकारले चासो नदिनुले भने अझै पनि सरकार आन्दोलन दबाउने मनसायमा रहेको बुझ्न सकिन्छ। यसको समाधान चाँडोभन्दा चाँडो खोजिएन भने देशकै शिक्षा प्रणालीमा पर्ने असरप्रति सरकारका साथै आन्दोलनरत शिक्षक तथा सरकारवाला निकाय गम्भीर बन्न झनै आवश्यक छ। सबैले आफ्नै डम्फु मात्रै बजाउने हो भने निकासभन्दा सकस झन्झन बढ्ने निश्चित छ।
संसदीय उपसमितिले पोखरा विमानस्थलको ठेक्का प्रक्रियाको प्रारम्भमै भ्रष्टाचारको निष्कर्ष निकालेको छ। गठित संसदीय उपसमितिले आज लेखा समितिमा बुझाएको प्रतिवेदनमा निर्माणका क्रममै आर्थिक र प्राविधिक दृष्टिकोणले व्यापक अनियमितता भएको निष्कर्ष निकालेको हो। मूल सम्झौताको प्रावधान विपरीत कर छुट दिएर आर्थिक अनियमितता गर्ने मनाशयबाट नयाँ कार्यान्वयन सम्झौता गरी पटक पटक नेपाल नागरिक उड्डयन प्राधिकरण, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्थ मन्त्रालयले मास्टर लिस्टका आधारमा 2 अर्ब 22 करोड 40 लाख आर्थिक अनियमितता गरेको अध्ययनले देखाएको छ। महालेखा परीक्षकको 60औं प्रतिवेदनले समेत असुल उपर गर्नुपर्ने बेरोजुको रूपमा राखेकोले 2 अर्ब 22 करोड 40 लाख तत्काल असुल उपर गर्नुपर्ने उपसमितिको सुझाव छ। प्रतिवेदन बुझ्दै समिति सभापति ऋषिकेश पोखरेलले प्रतिवेदनको राय अनुसार आवश्यक कारबाही प्रक्रिया अघि बढाइने बताउनुभयो।
नै हामी मूल समितिमा छलफलको निम्ति राखेर एउटा निकास यो सुझावका आधार सुझावलाई नै आधार मानेर हामीले यहाँ आएका सुझावहरू अध्ययनहरूलाई आधार मानेर मूल समितिको बैठकमा यो राखिनेछ र मूल समितिले गरेको निष्कर्ष नै हाम्रो अन्तिम हुने विश्वास म सबै मित्रहरूलाई व्यक्त गर्न चाहन्छु।
प्रतिवेदन बुझाउँदै संसदीय उपसमितिका संयोजक लिङदेनले प्रतिवेदनमा क्षेत्रीय विमानस्थल निर्माणमा भएको अनियमितता र समस्याहरूको औल्याउँदै 6वटा निष्कर्ष सहित प्रतिवेदन बनाइएको बताउनुभयो।
मूल रूपमा हामीले निकालेका छौँ र त्यो अरू विस्तृत चाहिँ हाम्रो मूल समितिको बैठकपछि अथवा सभापतिज्यूले बैठक बोलाउनु भएपछि र अरू निष्कर्षहरू बाहिर आउनेछन् र हामीले त्यो ठेका प्रक्रियामा भएका अनियमितता र त्यहाँका समस्याहरू उल्लेख गरेर जो प्रतिवेदन हामीले 38 पृष्ठको बनाएका छौँ र आज म सार्वजनिक लेखा समितिका माननीय सभापति ऋषिकेश पोखरेलजीलाई माननीय सदस्यहरू जो उपसमितिमा संलग्न हुनुहुन्थ्यो र तपाईँ पत्रकार साथीहरूको उपस्थितिमा यो हस्तान्तरण गर्ने अनुमति चाहन्छु।
24 अर्ब लगानी भएको पोखरा विमानस्थल 2079 सालमा निर्माण सम्पन्न भएर उद्घाटन भएको थियो।
अब बाँकी समाचार। 17 अर्ब रुपैयाँ भन्दा बढीको अवैध कारोबार गरेको आरोपमा नेपाल प्रहरीले 21 जनालाई नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले विभिन्न 11 जिल्लाबाट 21 जनालाई नियन्त्रणमा लिएर आज सार्वजनिक गरेको हो। उनीहरूले 17 अर्ब 86 करोड 70 लाख 39,107 रुपैयाँ बराबरको अवैध कारोबार गरेको सीआईबीले जनाएको छ। भन्सार चोरी, पैठारी, सुनको अवैध कारोबार र कर छली लगायतमा संलग्न रहेका व्यक्ति तथा समूहले अवैध कारोबारबाट प्राप्त गरेको गैरकानुनी रकमलाई डिजिटल वालेट कम्पनीहरूको नाममा जम्मा गर्न लगाउने गरेको प्रहरीले बताएको छ। पक्राउ परेका विरुद्ध सीआईबीले कारबाही प्रक्रिया अघि बढाएको छ। चिकित्सा शिक्षा आयोगको 19औं बैठकले निजी मेडिकल कलेजले आवासीय चिकित्सकका लागि निर्णय भएको मितिदेखि नै वृद्धि गरिएको निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले उक्त निर्णय गर्दै आवासीय चिकित्सकले आन्दोलन फिर्ता गरी आफ्ना काम र अध्ययनमा फर्कन आग्रह गरेको छ। आयोगको गत माघ 25 गतेको 16औं बैठकले निजी मेडिकल कलेजले सरकारी सरह पीजीका आवासीय चिकित्सकलाई मासिक 48,737 रुपैयाँ निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो।
अढाई महिनामा पटक पटक चाहिँ कार्यान्वयनको लागि सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत आयोगले पटक पटक भनिसकेको अवस्थामा आजसम्म उहाँहरूले दिनु बल्ल हिजो आएर चाहिँ दिन्छु भन्नुभयो। किनभने उहाँहरूलाई त्यो कार्यदलको बैठक र यो आयोगको बैठक महत्त्वपूर्ण थियो हो। उहाँहरूले दिन्छु भनिराख्दाखेरि कहिले दिने भन्ने एउटा सुनिश्चितता होस् भन्ने चाहिँ आन्दोलनरत चिकित्सकहरूको भनाइ छ। अब त्यसपछि उहाँहरूले होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको निर्णय कार्यान्वयन गर्न यति लामो समय लागेको र नपाएको अवस्थाले गर्दा यो अविश्वासको सृजना भएको भनेपछि अब एकचोटि निजी मेडिकल कलेजको अध्यक्षज्यूहरू लगायतसँग हामी छलफल गर्छौँ, आन्दोलनकारी जसको मुख्य मुद्दा हो उहाँहरूसँग पनि छलफल गर्छौँ होइन।
नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शिक्षक आन्दोलन बदनाम गराउन विरोधीहरूले अनेक कुप्रचार गरिरहेको आरोप लगाउनु भएको छ। काठमाडौँमा जारी आन्दोलनको 27औं दिनलाई आज सम्बोधन गर्दै उहाँले शिक्षक आन्दोलनमा प्रहरी प्रशासनले गरेको अलोकतान्त्रिक कदमको महासंघले भर्त्सना गरेको पनि बताउनुभयो। उहाँले सत्तामा बस्नेहरू थाकेर भाग्न सक्छन्, तर आन्दोलनमा उत्रिएका शिक्षक कर्मचारी माग पूरा नभई आन्दोलनबाट नभाग्ने जिकिर समेत गर्नुभयो।
सत्तामा हुनेहरू हेर, आज 27औं दिन पनि हामी हजारौं शिक्षकहरू आन्दोलनको मोर्चामा डटिरहेका छन्। यी शिक्षक साथीहरू, यी कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्। सत्तामा हुनेहरू थाक्छन्, गल्छन्, भाग्छन्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु।
अध्यक्ष सुवेदीले 62,000 शिक्षक घाइते हुन तयार रहेको तर शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोकिने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आर्थिक वर्ष 2082-83 को बजेटले आर्थिक क्षेत्रलाई थप चलायमान बनाउने विश्वास व्यक्त गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्ने बताउनुभयो। सभापति देउवाले निजी क्षेत्रसँगको संवादबाट आगामी आर्थिक वर्षको बजेट राम्रो बनाउन मद्दत पुग्ने बताउनुभयो।
त्यसैले व्यापारीले व्यापार गर्ने, उद्योगपति उद्योग खोल्ने, सरकारले चाहिँ व्यापार उद्योग गर्ने भयो, त्यस कारण चाहिँ निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसको रहेको छ। मलाई विश्वास छ, आर्थिक वर्ष 82-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्नेछ, आर्थिक क्षेत्रलाई थप चलायमान बनाउनेछ भन्ने मैले विश्वास लिएको छु।
यस्तै महामन्त्री गगन कुमार थापाले असन्तुष्टको कारोबार गर्न नहुने बताउनु भएको छ।
क्षेत्रलाई पहिचान गर्न चाहन्छु।
महामन्त्री थापाले नेकपा एमालेसँग भएको सहकार्य अनुसार नै अघि बढ्ने र संघ वा प्रदेश कतै पनि राजनैतिक अस्थिरतामा नलाग्ने स्पष्ट पार्नुभयो।
जाने होइन, यसलाई सम्बोधन गर्नुपर्छ र बेचैनीलाई हटाउँदै लिएर जानुपर्छ र त्यो बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हामी ठान्दछौँ। त्यही अनुरूप हामीहरू काम गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको मुख्य विषय पनि यही नै हो, यसको मुख्य प्राथमिकता पनि यही नै हो। यही सोचेर खास गरिकन हाम्रो इकोनोमीमा देखिएका जति पनि अहिलेका समस्याहरू छन्, सङ्कटहरू छन्, यसलाई सम्बोधन नगरिकन नागरिकहरूको असन्तुष्टि सम्बोधन हुनै सक्दैन भनेर सिम्टम्स भएन, हामीले कजमा काम गर्नुपर्छ भन्ने सोचका साथमा केही कामहरू अगाडि पनि बढाएका छौँ। केही समय अगाडि संसद
सरकारमा बस्नका लागि मात्रै नभई परिणाम दिने गरी काम गर्न आवश्यक रहेको बताउनुभयो। बोलेर स्थापित भएका नेपाली कांग्रेसका महामन्त्री गगन थापा आफ्नै बोलीको भारमा पर्न थालेका छन्। हल्ला मात्र गर्ने तर परिणाम दिन नसक्ने अवस्थाले उनको व्यक्तित्वमै प्रश्न गर्ने ठाउँभन्दा दोहोरो भूमिका खेलेको आरोप नै लाग्न थालेको छ। बोलीकै कारण उनले अदालतको अवहेलनाको मुद्दा समेत खेप्नु परिरहेको छ। एक रिपोर्ट।
पदले नेपाली कांग्रेसका महामन्त्री तथा छविले प्रखर वक्ता गगन थापालाई आफ्नै बोली भारी पर्न थालेको छ। बोलीकै कारण राजनीतिक वृत्तमा चिनिएका उनी बोलीकै कारण आलोचनाको शिकार मात्र भएका छैनन्, मुद्दा नै खेपेको व्यक्ति समेत हुन्। अहिले बोलीकै कारण उनको दोधारे चरित्रको छविभन्दा काम पनि गर्न नदिने व्यक्तिका रूपमा समेत आलोचना हुने गरेको छ। थापा तिनै व्यक्ति हुन् जो वर्तमान सरकारलाई दिशानिर्देश गर्ने उच्चस्तरीय राजनीतिक संयन्त्रको सदस्य समेत छन्। फलत उनको काम सरकारमाथि प्रश्न गर्नमै सीमित हुने होइन, तर विपक्षी भन्दा कडा रूपमा सरकारको आलोचना गर्ने उनको कदमले न त सरकारलाई दबाब परेको छ, न त कांग्रेसले सत्ता छोड्न नै सकेको छ। बरु सभापति शेरबहादुर देउवा बैंकक गएपछि आगो ओकलेका उनी देउवा फर्किन साथ पुरानै लयमा फर्किएका छन्। यही कारण अहिले सरकारले काम गर्नुपर्ने तर सरकार फेर्ने पक्षमा नरहेको भन्दै अमूर्त कुरा दोहोर्याउने काममै थापा व्यस्त छन्। यता उनको यो बाध्यताले एमाले भने खुसी देखिन्छ। अर्थात् महामन्त्री भन्दा सभापति देउवाको आफू निकट भएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली छन्, जसले गगनको हैसियतमाथि मात्र प्रश्न उठेको छैन, उनी न त सत्ताको न त पार्टीको बनिरहेका छन्। फलत सत्तामै हलचल ल्याउने प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाको कनेक्सन रहेको थापाको बोलीलाई एमाले र कांग्रेसकै संस्थापनले गलाउने अस्त्र बनाएका छन्, जसलाई एमाले र कांग्रेसको संस्थापन पक्षले गैर जिम्मेवार र आधारहीन भन्दै खण्डन गरेको छ। एमालेका महासचिव शङ्कर पोखरेलले थापाले सस्तो लोकप्रियताका लागि यस्ता गम्भीर आरोप लगाएको भन्दै उनले प्रमाण पेश गर्न नसके माफी माग्नुपर्ने बताएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले त गगनलाई बिचरा नै भन्न भ्याएका छन्।
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्।
गगनमाथिको प्रहार यतिमै सीमित छैन। कांग्रेसभित्रै पनि उनी महामन्त्री भन्दा कार्यकर्ता जस्तो भएको आवाज व्याप्त छ। कहिले भावी सभापतिका लागि देउवा फकाएको आरोप खेप्ने उनी कार्यकारी महामन्त्री कि ओली देउवाको खेताला भन्ने प्रश्न समेत छ। अर्थात् प्रश्न गर्ने भन्दा आफ्नो हैसियत प्रमाणित गर्ने र काम गराउने ठाउँमा रहेको थापाले भुलेको आक्षेप लाग्दा स्वार्थ अनुकूल बोली फेर्ने गरेको अर्को आरोप पनि छ। यही बीचमा बोलीकै कारण उनी अहिले अदालतको अवहेलनाको मुद्दा समेत खेपिरहेका छन्। लोकतन्त्र दिवसको अवसरमा आयोजित संवाद कार्यक्रममा सर्वोच्च अदालतले डिल गरिरहेको छ, हान्दिउँ हान्दिउँ भनिरहेको छ भन्दै दिएको अभिव्यक्तिको चेपुवामा उनी छन्। उनको यो अभिव्यक्ति स्वतन्त्र न्यायपालिकाको गरिमा र आस्थामा आघात पार्ने खालको रहेको भन्दै कारबाहीको मागसहित शुक्रबार निवेदन पेश भएको थियो। अधिवक्ता अनन्तराज लुइटेल, अभिमा उप्रेती र विशाल थापाले दिएको निवेदनको पहिलो पेशी मंगलबार तोकिएको छ। यसले उनी एकपछि अर्को बोलीकै कारण समस्या भोगिरहेको अर्को दृश्य बाहिर आएको हो।
हामी अगाडि बढाउँछौँ, तर यो समयको हामी प्रयोग गर्न चाहन्छौँ। गभर्मेन्ट भनेपछि गभर्मेन्ट बस्नको लागि मात्र गभर्मेन्ट भएर हुँदैन, गभर्मेन्टले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ। त्यसका निम्ति हामी तपाईँहरूको कुरा किन सुन्छौँ भने किनकि रियल कुरा तलको कुरा तपाईँहरूलाई थाहा छ भन्ने हामीलाई विश्वास छ। तपाईँहरू यो कुरामा सुधार हामी जसरी चाहिरहेका छौँ, तपाईँहरूले त्यही ढङ्गले सुधार चाहनुभएको छ, अझ बढी चाहनुभएको छ भन्ने विश्वासको साथ आज हामीले हामी तपाईँहरूलाई निम्तो गरेका छौँ।
हुन त ओली र थापा बीचको जुहारीले नेपालको राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। त्यस्तै बिचौलियाको प्रभाव, सरकारको पारदर्शिता र सत्ता गठबन्धनको स्थायित्व जस्ता मुद्दाहरू यो विवादले सतहमा ल्याउँदा गगन पक्षधरले यसलाई उनको शैली भनेका छन्। तर उनको यो शैलीले सरकारमाथिको विश्वास कम हुने अनि निकास पनि ननिस्कने दोहोरो मारमा राज्य परिरहेको छ, जसले गगनको छविमाथि नै प्रश्न उठ्दा शिक्षक उचाल्ने निकास नदिने उनी रवि लामिछानेकै सवालमा समेत आरोप लगाउने प्रमाण नदिने मामलामा प्रश्नमा परिसकेका व्यक्ति हुन्, जसको पुनरावृत्ति ओलीमाथिकै आरोपमा समेत देखिँदा यसले उनलाई अर्को क्षति गरिरहेको छ।
प्रतिनिधि सभाको छैटौं अधिवेशनको तेस्रो बैठकमा सांसदहरूले आन्दोलनरत शिक्षकका माग सम्बोधनका लागि सरकारलाई गम्भीर बन्न आग्रह गरेका छन्। अन्य विभिन्न विषयमा बोलेका सांसदहरूले शिक्षक आन्दोलनलाई भने प्रमुखताका साथ उठाएका हुन्। एक रिपोर्ट।
सोमबार बसेको प्रतिनिधि सभा बैठक शिक्षक आन्दोलनमय बन्यो। प्रतिपक्षीका साथै सत्तारूढ दलकै सांसदहरूले शिक्षकहरूको आन्दोलनप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। सदनमा बोल्ने अधिकांश सांसदहरूले शिक्षक आन्दोलन र उनीहरूका माग सम्बोधनका विषयमा धारणा राख्दै सरकारले देखाएको रवैयाको निन्दा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले राज्य अधिनायकवादतर्फ हिँडेको बताउँदै सरकार बहुमतको अत्याचारतिर त गइरहेको छैन भनेर प्रश्न गरिन्।
लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको यसमा फरक मत राख्न पाउने अभिव्यक्ति स्वतन्त्रता पनि हो। तर जुन प्रकारले यो राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ, यो टिरनी अफ मेजोरिटी अर्थात् यो बहुमतको यो अत्याचारको तर्फ त सरकार गइरहेको छैन।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद वर्षमान पुनले पनि शिक्षक आन्दोलन समाधान गर्नुको साटो सरकार दमनमा उत्रेको आरोप लगाए। आन्दोलनरत शिक्षक र प्रहरीबीच भएको झडपमा सरकारले बल प्रयोग गर्दा पेलेरै जान खोजेको देखिएको भन्दै आपत्ति जनाए। त्यस्तै अर्का माओवादी सांसद जनार्दन शर्माले पनि शिक्षक आन्दोलनमा सरकारले दमन गरेको भन्दै भर्त्सना गरे। उनले शिक्षकका माग सम्बोधन गर्नुको साटो सरकारले दमन गरिरहेको आरोप लगाए। पुराना ऐन कानुनका कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयनमा बाधा पुगेको उल्लेख गर्दै शिक्षकका जायज माग तत्काल सम्बोधन गर्न उनले सरकारको ध्यानाकर्षण गराए।
आज पुराना ऐन र कानुनहरूले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनमा बाधा अर्चन भइरहेको छ। यस्तो अवस्थामा राज्यले नै, यो संसदले नै हामीले ऐन बनाएर दिनुपर्ने बेलामा शिक्षकहरू हामीलाई ऐन देऊ भनेर माग्न आइरहेको सन्दर्भमा उनीहरूको मागलाई सम्बोधन गरेर उनीहरूका जायज मागहरूलाई पुरा गरेर जानुको सट्टा तीनवटा सरकारहरूले पटक पटक गरेका सम्झौताहरू कार्यान्वयन नगर्ने, धोका दिने।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले संसदमा विचाराधीन नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयकमा 12 बुँदे सुझाव दिएका छन्। बजगाईले नागरिक उड्डयन मन्त्रालयको नेतृत्व शैली र प्रस्तावित विधेयकको खाकामा विषयमा चासो व्यक्त गरे। त्यस्तै काङ्ग्रेस सांसद प्रतिमा गौतमले काङ्ग्रेस सहमहामन्त्रीका छोरा रक्सी चोरीमा संलग्न रहेको आरोपको खण्डन गरेकी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लगाएको आरोपको खण्डन गर्दै उक्त विषय प्रमाणित गर्न उनले चुनौती दिइन्।
धमिलो पानीमा माछा मार्ने प्रवृत्ति हो भन्ने मैले बुझेको छु। सभामुख महोदय, बिना प्रमाण कसैलाई आरोपित गर्न मिल्छ? कसैको राजनीतिक सामाजिक प्रतिष्ठामाथि आँच आउने गरी गरिएको अभिव्यक्तिप्रति खेद व्यक्त गर्न चाहन्छु। मान्य लिङ्गदेनले जुन अभिव्यक्ति बोल्नुभएको छ, उहाँले बोलेको कुराहरूलाई म चुनौती दिन चाहन्छु, उहाँले प्रमाणित गर्नका लागि म चुनौती दिन चाहन्छु। होइन भने यस सदनमा आएर उहाँले आफ्नो अभिव्यक्तिहरू फिर्ता लिनुपर्छ।
प्रतिनिधि सभा बैठकमा नेपालको संविधानको धारा 53 एवं सुशासन व्यवस्था तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिमको नेपाल सरकारको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 र 2080-81 पेश गरियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल नागरिक उड्डयन प्राधिकरण 2080 माथि विचार गरियोस् भनेर पेश गरेको प्रस्तावमा सैद्धान्तिक छलफल भएको छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओ र युरोपेली युनियन युईले नेपाली आकाशलाई कालो सूचीमा राखेको बताउँदै अन्तर्राष्ट्रिय जगतलाई नेपालको सेवा विश्वसनीय र भरपर्दो रहेको सन्देश दिनुपर्नेमा जोड दिए।
त्यस्तै नेपाल एमालेका सांसद एकनाथ ढकालले बलियो नियामक निकायको अभावले हवाई दुर्घटना दोहोरिएको भन्दै उठाइने चासोलाई विधेयकले सम्बोधन गर्ने अपेक्षा राखे। उनले विधेयकलाई आवश्यकता अनुसार थप परिष्कृत र परिमार्जन गरी अगाडि बढाउन उपयुक्त हुने जिकिर गरे। छलफलमा सांसदहरूले उठाएका प्रश्नको मन्त्री पाण्डेले जवाफ दिएपछि स्वीकृत हुनका लागि विधेयकमाथि 72 घण्टाभित्र संशोधन प्रस्ताव मागिएको छ। कार्यसूचीको चौथो नम्बरमा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने र पारित गरियोस् भन्ने दुई विषय हटाएर बैठक स्थगित गरिएको छ। मंगलबार बिहान 11 बजे बस्ने गरी प्रतिनिधि सभा बैठक स्थगित भएको हो।
अब बाँकी समाचार। चौतर्फी दबावपछि कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा पक्राउ परेकी नेपाली कङ्ग्रेसकी सांसद माया राईलाई आइतबार काठमाडौँ जिल्ला अदालतले 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी हुँदा पनि उनी लामो समयदेखि पक्राउ पर्न सकेकी थिएनन्। राई पक्राउ परेसँगै सहकारी ठगीमा अन्य आरोपितहरूमाथि अनुसन्धान गर्न सरकारमाथि दबाव सिर्जना भएको छ। एक रिपोर्ट।
सहकारी प्रकरणमा कसैलाई खुलेआम हिँड्ने छुट, कसैलाई कारागारको बास भन्दै सरकारको चर्को आलोचना भएपछि शनिबार काङ्ग्रेस सांसद माया राई पनि पक्राउ परिन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम ठगी प्रकरणमा सांसद राईलाई पक्राउ पूर्जी जारी भएको 8 महिनापछि आफ्नै घरबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकी राईलाई म्याद थपका लागि आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराई 3 दिन म्याद थप गरिएको छ। यो सँगै प्रहरीले उनीमाथि अनुसन्धान सुरु गरेको छ। स्वर्णलक्ष्मी सहकारीको 2.5 अर्ब भन्दा बढी रकम अपचलनमा तानिएकी सांसद राईलाई थप संरक्षण दिँदै जाँदा बदनाम हुने भएपछि दबावमा परेको सरकारले पक्राउको आदेश दिएसँगै उनी कानुनी दायरामा आएकी हुन्। उनी विरुद्ध सङ्गठित अपराधको मुद्दा लगाइएको प्रहरीले राईलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने देखिन्छ। सम्पत्ति शुद्धिकरणको कसुर पनि आकर्षित हुने सम्भावना भएको हुँदा उनको हिरासत बसाई अझै लम्बिने देखिन्छ। राई स्वर्णलक्ष्मी सहकारीको 2.5 अर्ब भन्दा बढी रकम अपचलनमा मुछिए पनि सत्ता संरक्षणका कारण जोगिँदै आएकी थिइन्। फरार रहेकै अवस्थामा उनले शुक्रबार संसदमा हाजिर गरेको खुलासा भएसँगै प्रहरी र सरकारको झनै चर्को आलोचना भएको थियो। उनी संसदका 27 बैठकमा बिना सूचना अनुपस्थित भइन्। फरार अवस्थामै उनले 11 लाख तलब भत्ता बुझेकी छन्। गीतेन्द्र बाबु जीवी राईले सञ्चालन गरेको सो सहकारीमा सर्वसाधारणको 2 अर्ब 65 करोड रुपैयाँ हिनामिना भएको प्रहरी अनुसन्धानले देखाएको छ। सर्वसाधारणको जाहेरीका आधारमा 1 अर्ब 19 करोड रुपैयाँ बराबरको बिगो कायम गरी मुद्दा दायर भएको थियो। भोजपुर घर भएकी राईको जीवी राईसँग निकटता थियो। सोही आधारमा उनी सहकारीको सञ्चालक बनेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा उनको संलग्नता देखिएपछि प्रहरीले अदालतबाट पक्राउ पूर्जी लिएको थियो। जीवी राई सहित सो सहकारीका अन्य धेरै सञ्चालकहरू भने अझै फरार नै छन्। सहकारीबाट लिएको रकम गोर्खा मिडिया मार्फत खर्च गरेको सो मिडियाका पूर्व सञ्चालकहरू रवि लामिछाने र छविलाल जोशी भने हाल थुनामा छन्। मुख्य सञ्चालकहरूलाई पक्राउ गर्ने र उनीहरूको सम्पत्ति खोज्नतर्फ अनुसन्धान केन्द्रित नहुँदा सर्वसाधारणले आफ्नो बचत फिर्ता पाउन सकिरहेका छैनन्। सत्ता साझेदार दलका सांसदहरू नै सहकारी प्रकरणमा मुछिँदा पनि सरकारले नियोजित रूपमा आफ्नालाई बचाउने र अरूलाई फसाउने गरेको आरोप लगाउँदै आएका छन्। फलत रासोपाका सभापति रवि लामिछानेलाई नियोजित रूपमा फसाएको तर्क गर्नेहरू पनि छन्। 5 सहकारीको अध्यक्ष समेत रहेका जीवी राईलाई हालसम्म पक्राउ गर्न सरकारले कुनै तदारुकता देखाएको छैन। पछिल्लो समय उनको खोजीमा प्रहरीले कुनै चासो देखाएको छैन। यसरी विदेशमा लुकेर बसेका जीवी सहितका अन्य सहकारी सञ्चालकहरूलाई नेपाल झिकाउने कुनै प्रयास भएको देखिँदैन। सञ्चालकहरू फरार हुँदा सहकारी पीडितको बचतमा फिर्ता पाउने विषय अन्यलता बनेको छ। हालसम्म फरार हुनेहरूमा सुमेरु सहकारी ठगीका नायक भरत महर्जन सहित राजमाया महर्जन, सचिन महर्जन, सरला महर्जन छन्। यस्तै सूर्यदर्शन सहकारीका ज्ञानबहादुर बमजन, भूपेन्द्र राई, शिव शिखर सहकारीका तेजबहादुर बमजन, इमेज सहकारीका छेदा नेपाली, सानो पाइलाका तस्बिरन खातुन, अशरफ अली, सहारा चितवन सहकारीका सुभाष केसी, इमेज सहकारीका दीपक पौडेल, शिव शिखरका लीलानाथ गौतम, मेघा ड्रिम सहकारीका महाशङ्कर रेग्मी, सूर्यदर्शन सहकारीका थानबहादुर बुढामगर तथा कान्तिपुर सहकारीका प्रेमध्वज लामा विदेशमा भागिरहेका छन्। उनीहरूलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनु पर्ने संसदीय समितिले औँलाए पनि यसमा सरकारले कुनै पनि चासो नदिँदा सहकारी पीडित थप पीडामा पीडित बनिरहेको देखिन्छ। सहकारी ठगीमा जोडिएका र देशभित्रै भएकाहरू पनि पक्राउ परेका छैनन्। राप्रपाका सांसद गीता बस्नेत हालसम्म पक्राउ परेकी छैनन्। एक वर्षदेखि फरार बस्नेत विरुद्ध चितवनको सनराइज र पूर्वी नवलपरासीको छिपछिपे सहकारीको 16 करोड 69 लाख हिनामिनामा मुद्दा दायर भएको छ। त्यस्तै संविधान र प्रतिनिधि सभा नियमावली अनुसार पदमुक्त गर्नुपर्ने बस्नेतको यसबीचमा दुई पटक बिरामी बिदा स्वीकृत गरिदिएर सभामुखले सांसद पद जोगाइदिएका छन्। बस्नेत माघ 18 देखि चैत्र 19 गतेसम्म प्रतिनिधि सभाका 27वटा बैठकमा अनुपस्थित थिइन्। हिउँदे अधिवेशनको अन्तिम दिन बस्नेतलाई बिरामी बनाई स्वास्थ्य उपचारमा रहेको कारण देखाइदिएको अनुपस्थितिको सूचनालाई प्रतिनिधि सभाले सर्वसम्मत स्वीकृत गरेको थियो। यसले नियतवश सरकारले उनलाई जोगाउन खोजेको प्रश्न हुन्छ। सहकारी प्रकरणमा सत्ताको आशीर्वाद पाएका कारण कसैले उन्मुक्ति पाइरहेका छन्। ललितपुरको मितेरी सहकारी ठगीमा मुछिएका काङ्ग्रेस उपसभापति धनराज गुरुङ सत्ताकै कारण जोगिएका छन्। उनीमाथि उजुरी परेदेखि दुई पटक सामान्य सोधपुछ भए पनि थप अनुसन्धान अगाडि बढेन। 14 करोड हिनामिनामा संलग्न उनकी पूर्व पत्नी ज्योति गुरुङ 7 महिनादेखि फरार सूचीमा छिन्। सो सहकारी ठगी मुद्दामा हालसम्म एकजनालाई पनि प्रहरीले पक्राउ नगर्नुले पनि अनुसन्धानमाथि प्रश्न उठेको छ। अन्यलाई पक्राउ गर्दा धनराजलाई पनि पक्राउ गर्न बाध्य हुने अवस्था आएपछि काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखकको दबावमा अनुसन्धान रोकिएको स्रोत बताउँछ। त्यस्तै एमाले बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङ प्रत्यक्ष संलग्न रहेको नेसनल नमोबुद्ध सहकारी संस्थाको हिनामिनामा पनि अनुसन्धान हुन सकेको छैन। यो सहकारीले करिब 11,000 बचतकर्ताको 1 अर्ब 52 करोड रुपैयाँ डुबाएको छ। सहकारीका तत्कालीन अध्यक्ष तामाङमाथि कुनै निकायले अनुसन्धान गरेका छैनन्। त्यस्तै पोखराको सूर्यदर्शन सहकारीबाट 15 लाख पेस्की लिएका एमाले केन्द्रीय सदस्य राजीव पहाडीले पनि सत्ताको आडमा उन्मुक्ति पाइरहेका छन्। सरकारको दबावमा उनीसँग कागजी बयान मात्रै गरेर प्रहरीले मुद्दा चलाएन। पोखरा महानगरपालिकाको छानबिन प्रतिवेदन र सूर्यदर्शन सहकारीको वित्तीय विश्लेषण प्रतिवेदनमा पहाडीले पेस्की लिएको देखिन्छ, तर त्यसबारे आफूलाई जानकारी नभएको भन्ने पहाडीको दावीकै आधारमा उनलाई मुद्दामा साक्षी मात्रै बनाएर उन्मुक्ति दिएको देखिन्छ। सत्ता र शक्तिको दुरुपयोगले लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइरालालाई पनि बचाएको छ। मोरङको उमा गौरी कृषि सहकारी ठगी मुद्दामा उनलाई पक्राउ नै गरिएन। प्रहरीले थुनामा राख्नबाट जोगाउन फरार रहेको भन्दै सिधै मुद्दा दायर गरियो। उनी एकै पटक गत पुस 24 गते जिल्ला अदालत मोरङमा हाजिर भइन् र त्यही दिन बयान र थुनछेक बहस पनि सकियो। लगत्तै उनलाई अदालतले धरौटीमा छाड्ने आदेश समेत दियो। अदालतले मागेको 10 लाख धरौटी बुझाएर उनी घर फर्किन्। यो सहकारी प्रकरणमा अञ्जलाका श्रीमान एमालेका सांसद ऋषिकेशको नाम पनि जोडिएको थियो, तर यो पनि सत्ताकै आडका कारण कमजोर बन्न पुग्यो। यसरी सरकारले कसैलाई कारागार कसैलाई संरक्षण गरेर द्वैत चरित्र देखाएको छ, जसले सिङ्गो सहकारी पीडितहरूको मुद्दा समाधान हुने र दोषीमाथि कारवाही हुने भन्दा झन भन्दा झन सामसुम बन्दै गएको देखिन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लोकतन्त्रको नाममा भइरहेको लुटतन्त्र र निरङ्कुशता अन्त्य गर्न सबै राष्ट्रवादी शक्तिहरू एक हुनुपर्नेमा जोड दिनुभएको छ। आज काठमाडौँमा आयोजित विरोध सभामा बोल्दै उहाँले आँखाले देख्दा सबै ठिकठाक चलेको देखिए पनि मुलुक वर्तमान समयको सबैभन्दा अप्ठ्यारो अवस्थामा चलिरहेको बताउनुभयो। उहाँले भ्रष्टाचार र कुशासनले देश आक्रान्त मात्रै नभएर भावी सन्ततिको भविष्य समेत अन्यलग्रस्त बन्दै गएको आरोप लगाउनु भएको छ। उहाँले देशको अस्मिताको रक्षाको लागि सबै देशभक्त राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउन जरुरी रहेको पनि धारणा राख्नुभयो। यस्तै राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले राजसंस्था पुनर्स्थापना गर्न चाहने शक्तिहरू एकजुट भएको बताउनु भएको छ।
आज देश विशिष्ट परिस्थिति।
उहाँले टुटफुटको अवस्थामा रहेका राजावादीहरू आवश्यक पर्दा एकजुट भएर लाग्ने गरेको बताउनुभयो।
म जहिले पनि भन्थेँ, हामी राजावादीहरू टुटफुटमा छैनौँ, हामी आवश्यक पर्दाखेरि सबै एक हौँ भनेको थिएँ। त्यसको ज्वलन्त उदाहरण आजको यो समारोह भएको छ। यहाँ विभिन्न पार्टीका विभिन्न संस्थाका साथीहरू सबैजना करिब करिब 100% साथीहरू यहाँ जम्मा हुनुहुन्छ। त्यस कारणले राजावादीहरू, हिन्दूवादीहरू र हिन्दू राष्ट्र बनाउन चाहनेहरू हामी सबै एक भएका छौँ।
संयोजक सुवेदीले चैत 15 गतेको घटनामा पक्राउ परेका आफ्ना पार्टीका नेताहरूलाई तत्काल रिहा गर्न सरकारसँग आग्रह समेत गर्नुभएको छ। सङ्खुवासभामा चट्याङ लागेर 17वटा भैँसी मरेका छन्। मकालो गाउँपालिका 3 का लोपातलमा वर्षासँगै परेको चट्याङ लागेर 17 भैँसी मरेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभयो। उहाँका अनुसार मकालो 3 का पुष्पलाल भण्डारी र प्रेमप्रसाद भण्डारीका भैँसी मरेका हुन्। घटनामा 10 लाख रुपैयाँ भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान छ। घटनाको जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय हेदाङ नागडीको टोली अहिले घटनास्थलतर्फ गएको छ। घटनास्थल इलाका प्रहरी कार्यालय हेदाङ नागडीबाट 35 किलोमिटर पैदल दूरीमा पर्दछ।
अब पालो आर्थिक समाचारको। आगामी बजेटमा राजस्व परिचालन र सार्वजनिक खर्चको प्रभावकारितामा जोड दिन निजी क्षेत्रले सुझाव दिएको छ। आज काठमाडौँमा आगामी बजेटमा समेट्नुपर्ने विषयमा सुझाव संकलनमा आयोजित कार्यक्रममा निजी क्षेत्रका छाता संगठनहरूले यस्तो सुझाव दिएका हुन्। सामाजिक न्याय सहित खुला अर्थतन्त्र विस्तार, नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन लगायत हुनुपर्ने निजी क्षेत्रको माग छ। यस्तै अर्थतन्त्र चलायमान बनाउनकै लागि भए पनि चालु पुँजी निर्देशिका अहिलेका लागि पूर्ण रूपमा स्थगित गर्नुपर्नेमा जोड दिएको छ।
जुन कानुन परिवर्तन चाहिँ भएको छ, यसको स्पिड अनुसार चाहिँ डाउन the line चाहिँ कार्यान्वयनमा जानको लागि हाम्रो कार्यविधि तथा नियमावलीको चाहिँ पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म भन्नाले चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा यो वैदेशिक चाहिँ इन्भेस्टमेन्टको चाहिँ हिसाब चाहिँ गर्दा धेरै नै न्यून हिसाबको मात्र करिब 2%को चाहिँ 0.2%को मात्रै वास्तवमा चाहिँ हामीहरूको चाहिँ उसको हिसाबले चाहिँ आएको छ। त्यो हिसाबले पनि हामी चाहिँ एउटा चाहिँ डोमेस्टिक चाहिँ पुँजी परिचालनलाई एकदम प्रायोरिटी दिएर वास्तवमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि म चाहिँ राख्न चाहन्छु। र अर्को चाहिँ वास्तवमा हामीहरूको खड्किएकै चिज के छ भने हाम्रो सुशासनको चाहिँ कुरा छ। यो चाहिँ वास्तवमा चाहिँ आम पब्लिकले एउटा चाहिँ फिल हुने हिसाबको वास्तवमा यो सुशासनको चाहिँ उसमा पनि वास्तवमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी एकदम यो राख्न चाहन्छौँ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले चालु पुँजी कर्जाका कारण अर्थतन्त्र चलायमान हुन नसकेको बताउनुभयो। अध्यक्ष अग्रवालले जग्गा हदबन्दीका सम्पूर्ण विधि टुङ्गिसकेकाले घर जग्गा कारोबारलाई उठाउनु पर्नेमा जोड दिनुभयो। घर जग्गा कारोबारले सुस्ताएको अर्थतन्त्र चलायमान हुने र राजस्व समेत वृद्धि हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। अब पालो खेलकुद समाचारको। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा अहिले गुजरात टाइटन्स र राजस्थान रोयल्स च्यालेन्जर्स बीच खेल भइरहेको छ। जयपुरमा जारी खेलमा राजस्थानले टस जितेर फिल्डिङ रोजेको छ। पहिले ब्याटिङ पाएको गुजरातले ओपनिङ ब्याटरको रूपमा कप्तान शुभमन गिल र साई सुदर्शनलाई क्रिजमा उतारेको छ। गुजरात 8 खेलमा 12 अङ्कसहित दोस्रो स्थानमा छ। 9 खेलमा 4 अङ्कसहित राजस्थान अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। यसअघि हिजो भएको खेलमा रोयल च्यालेन्जर्स बेंगलुरुले दिल्ली क्यापिटल्सलाई 6 विकेटले र मुम्बई इन्डियन्सले लखनऊ सुपर जायन्ट्सलाई 54 रनले हराएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। पोखरा विमानस्थलको ठेक्का प्रक्रियामै भ्रष्टाचार भएको संसदीय उपसमितिको निष्कर्ष। 2 अर्ब बढी तत्काल असुल गर्न सिफारिस, 17 अर्ब अवैध कारोबार गर्ने 21 जना पक्राउ।
आवासीय चिकित्सकलाई वृद्धि गरिएको निर्वाह भत्ता दिन चिकित्सा आयोगको निर्देशन। शिक्षक आन्दोलनमा पुगेका माधव नेपाल र झलनाथ खनाल विरुद्ध नाराबाजी, सहकारी पीडितको अर्धनग्न प्रदर्शन।
आगामी बजेटमा सार्वजनिक खर्चको प्रभावकारितालाई जोड दिन निजी क्षेत्रको सुझाव, अर्थतन्त्र चलायमान बनाउन चालु पुँजी निर्देशिका स्थगित गर्न आग्रह।
युक्रेनसँग युद्ध सुरु भएको 3 वर्षपछि 3 दिनका लागि युद्ध विराम गर्ने पुटिनको घोषणा। युक्रेनको प्रतिक्रिया आउन बाँकी। युद्ध पूर्ण विराम गर्ने अमेरिकाको प्रयास जारी।
र इन्डियन प्रिमियर लिग क्रिकेटमा आज गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुँदै दुवै टोली अङ्क तालिका सुधारको प्रयासमा रहने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।